हेलो एन्ड नमस्ते सबैजनालाई। धनसार त्यता धनसारलाई नि भिडियो देखाइदिनु परे। कस्तो भिडियो, खतरा भिडियो। ओहो नि बर राई
के फाल्ने हो कि फाल्ने हो?
गफ है सरको गफ।
काठमाडौँ पठाउने के होइन, फाल्ने
हाम्रो राईमाइलाले गाउँ छोड्यो भने जस्तै रबिन बाजेले गाउँ छोडिसक्नुभयो।
अङ्कलको मोतीहरू राखेको फाल्ने
मोतीहरूलाई के छ धनसर यार, मात्र धान कुटेको यो कोर्नु त बाँकी रहिहाल्यो यार बिहान। हो, अझ चाहिँ सर्कल सक्दैन हो, घाँस काटेर आएर बस्नु कि एकछिन।
फेरि तल तल
बेसारबारी।
बेसरबारी छ अरे।
अनि यो कुरा चाहिँ अब चाहिँ दिँदैन, यो जानुपर्छ।
17%
हिजो गयो होला नि। हाम्रो गोठको छाना त उडाइछ
कुन चाहिँ
दाउरामा, दाउराको गोठको। बादल कस्तो खतरा हिँडेछ। अम्मा आज त खतरा देख्छ त आकाश त। सर र र र र र र
असिना ल्याउने,
असिना ल्याउने अरे, ल्याइन भने के गर्नु त?
असिना लाँदैछु क्या उता।
के हो भने सर? अनि आज नि म काट्दैछ त तपाईँको
तपाईँ यहाँ सक्नुहुन्न।
धनसरलाई हिजो यहाँ एक्स्ट्रा एनर्जी आएर म खाएर गाह्रो पऱ्यो।
आज चाहिँ के जानु त पनि छारछार फुरफुर होइन, सक्दैन भने सक्दैन भन् होइन। हाम्रा काकीहरू काट्न फुरफुर गर्छ नि त, हो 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 गर्छ नि, सक्दैन भने सक्दैन भन्, धनसर पनि हुँदैन भने हुँदैन भन् मान्छे किन त।
बुढा कन्ने बस्ने हो भने बुढा कन्ने बस्नु।
त्यसले कुरा अनि चाहिँ चैतमा बिहे गर्नु हुँदैन भन्छ नि, कसले लेखाएको छ होइन मान्छेहरू नि।
ए
अनि चैतमा चाहिँ नसुतिकन बस्नु,
हुन त गर्मी महिनामा के
कार्तिक महिना सुतिकन बस्नु।
गुराँसै फुल्यो बनैमा बनैमा मेरो मन झुला भनेर गाना गाइदिनु। हामी चाहिँ अहिले पाखी डाँडा भन्ने ठाउँमा जाँदैछौँ। अनि दुईजना घाँस काट्न जानु हुँदैछ। म पनि पशु पाल्नुलाई जाँदैछु। त्यसपछि आज हाम्रो बेसारबारी खन्ने काम छ। त्यसपछि यता हेर्न सक्नुहुन्छ हुन्छ। त्यो पारी देखेको चाहिँ रामेछाप जिल्लाको के भन्छ बाम्ती भण्डार र कुबु हो।
अस्ति 100% होइन
यतापट्टि चाहिँ सोलुखुम्बु जिल्ला पर्छ, यता रामेछाप अनि यता ओखलढुङ्गा। त्यहाँ हिमालमा चाहिँ अहिले हिउँ पर्दैछ, हिउँ परे हो कि के हो। आज आकाशको नजारा यस्तो छ। हजुर हजुर,
अलिक किसिम दाइको ट्रेकिङहरू पनि छ कि
खै मलाई त थाहा भएन, आएको नै मालुम।
के भएर नि ल्याइराख्नु पऱ्यो।
ल्याउनु ल्याउनु,
ल्याउनु यहाँ मान्छे हामी त्यत्रो लेखीले भनेर भनेछ।
जे होला होला। हट, त्यति साह्रो त नगरौँ, एउटा पाउनु गाह्रो छ धन सरलाई, अर्को ल्याउने अरे।
घाँस चाहिँ यहीँ काट्ने कि उल्टो जाने हो?
तल कता ल्याएर त धन सरले त।
धनसरलाई चाहिँ नपोख्र्याउँ है। ए हजुर, के चाहिँ बेलुका
गोठमा आइपुग्यो।
दुई बारी अनि जाने अनि लिएर आइहाल्ने।
अँ ल सरहरू है, ल ल। अनि तपाईँलाई नि भरे म भ्लगमा हाल्छु। गाइजहरू, म चाहिँ अब भैँसीको दुध दुहुन लागिरहेको छु, हेरिदिनु होला कृपया।
गाइजहरू, मैले चाहिँ यहाँ दुध दुहिसकेको अवस्था छ, थोरै छ दुध, देख्न सक्नुहुन्छ। अब मेरो काम भनेको भैँसीको गोबर सोर्ने। गाइस, म चाहिँ अब गोबर सोर्न लागिरहेको छु। यो चाहिँ अब बोकेर बाहिर फाल्नुलाई गाह्रो हुने भएर धोक्रोमा हालेर बाहिर लगेर फाल्नुलाई सजिलो हुने भएर धोक्रोमा हालेका हुँ। सैया ने देखा ऐसे मैं गोबर गोबर हो गया, गोबर गोबर हो गया। गोरिला, यो चाहिँ गाउँघरको अर्ग्यानिक भैँसीबाट बनेको केक हो गाइजहरू। तपाईँहरूको केही बर्थडे सेलिब्रेसन, केही सेलिब्रेसन गर्नु पर्यो भने चाहिँ मलाई सम्पर्क गर्नु होला गाइजहरू। यी केक, अर्ग्यानिक केक प्रोडक्ट, भैँसीको प्रोडक्ट हो गाइजहरू। केक हेर्नु सक्नुहुन्छ कति छ। तपाईँहरूलाई यो केक चाहिएमा चाहिँ मलाई सम्पर्क गर्नुहोला। केक गाइजहरू कुन फ्लेभरको, अब यो यसमा चाहिँ अब फ्लेभर मिसाउनु मात्रै बाँकी हो यो केकमा, अनि डिजाइन गर्नुपर्छ यो केक चाहिँ। अरू सब ठिक छ। यो अब यसमा भनेको तपाईँहरूलाई कुन फ्लेभर कस्तो चाहियो त्यस्तै बनाउने मात्रै हो, नभए हेर्नुहोस् ठिकठाक छ, सब ठिकठाक छ है गाइजहरू। गाइजहरू आज चाहिँ बादल धेरै धेरै राम्रो क्लियरसँगले मजाले स्पिडमा कुदिरहेको छ। अनि म चाहिँ तपाईँहरूलाई अब यो बादल हिँडेको देखाउँछु गाइज, फलो। गाइज भिडियो खिच्दा खिच्दै चाहिँ अब धेरै हावा चल्यो भएर मेरो मोबाइलै गिराइदिएछ होइन। अनि हेर्न सक्नुहुन्छ हावा यति धेरै चलेको छ कि यहाँ हेर्न सक्नुहुन्छ, हावा यस्तो हावा चलिरहेको छ। थोरै अब तपाईँहरूलाई मैले आकाशको नजारा त देखाइहालेँ, अनि तपाईँहरूलाई अब म यो भुइँतिरको पनि देखाउँछु। हेर्नुहोस् हेर्नुहोस् गाइजहरू, अघि मैले जुन चाहिँ अब त्यो अघि मैले केक भनेर रमाइलो गरेको थिएँ नि, त्यो चाहिँ अब भैँसीको गोबर हो, तपाईँहरूले पनि चिनिहाल्नुहुन्छ। अब भैँसीको गोबर गोबर नै हो, केक केक नै हो। अनि मैले चाहिँ यहाँ गोठबाट ढोग्रोमा उठाएर चाहिँ त्यो ढोग्रोमा उठाएर चाहिँ मैले यहाँ ल्याएर हाल्ने गर्छु। अनि यहाँ अब यहाँ पछिसम्म राख्नुपर्ने भएर यहाँ अब बार लाउनु पर्ने हुन्छ। मैले थोरै थोरै मात्रै बार लगाएको छु। अब दुई चार दिन पछि, दुई चार दिन भन्दा नि भोलि या पर्सि चाहिँ म यो पुरै बार्ने छु। किलो त गाडिसकेको छ, अब बार्नु मात्रै बाँकी हो। अनि देख्न सक्नुहुन्छ अब यस्तो छ आकाश, आज पुरै खुलेको छ, बादल कुदिराखेको छ, हावा चलिरहेको छ, घाम लाग्न आँटिसकेको छ। घाम त लागिसकेको छ, तर यता चाहिँ त्यो बादलले छेकेर यता घाम आउन दिएको छैन। तर हेर्नुहोस् कस्तो कस्तो ठाउँ ठाउँमा कसरी घाम लागिरहेको छ, सट्ट हेर्नुहोस्। अहिले म पर गएर पनि देखाउँछु। अनि यहाँ चाहिँ मैले अब वस्तुहरूलाई घाँसहरू सबै हालिसकेँ, गोबर सोरिसकेँ। अब मेरो काम भनेको गाइज हेर्नुहोस् त यता रकेट कुदे, रकेट पहिला पहिला चाहिँ यस्तो यस्तो हुँदा रकेट कुदेको भन्थ्यो हामीले, तर के हो यो हामीलाई थाहा छैन, तर रकेटै कुदेको हुनसक्छ मेरो विचारमा। गाइज फाइनली घाम लाग्यो। अब मलाई हेर्नुहोस्, चट्टै परेँ म। तर मेरो आज सायद पहिला पनि धेरै बोल्न त कोसिस गरिरहेको हुन्थेँ, तर मलाई यो क्यामेरामा आउन धेरै लाज भन्दा नि मेरो कला प्रदर्शन नगरेको मात्रै हो। देख्न सक्नुहुन्छ यस्तो खतरा नजारा। मैले अब हाम्रो चाहिँ यहाँनिर चाहिँ अब बेसारबारी खन्ने काम छ। अनि अब हाम्रो धने काका चाहिँ तल बाख्रालाई गोबुन काट्न जानुभएको छ, अब आउनुहुन्छ। अनि हामी दुईजनै मिलेर बारी खन्ने भन्ने कुरो छ। अनि यता देख्न सक्नुहुन्छ, हेर्नुहोस् गाइजहरू, घाम अब घाम यतातिर लागेको छैन, अलिअलि मधुरो मधुरो लागेको छ। त हेर्नुहोस् कस्तो ठाउँ ठाउँमा घाम कस्तो खतरा लागिरहेको छ, हेर्नुहोस् टक्क आकाशबाट त्यो बादलले गरेर होला सायद। त्यो पारी कुनै बिच बिचमा छैन घाम, तर यता अलि उँभो उँभो, यता उँधो चाहिँ धेरै घाम लागेको छ। अनि हिमालमा चाहिँ आज यो हिउँ पर्ने काम चाहिँ एकदम जारी छ। बिहानदेखि धेरै हावा चलिरहेको भएर हावा चलिरहेको छ। अनि हेर्नुहोस् गाइस, आकाशमा यस्तो, यो त बादल नहुन सक्छ, यो त के हो, रकेटको धुवाँ भन्थ्यौँ पहिला हामीले, हो कि होइन त्यो चाहिँ हामीलाई एक्ज्याक्टली थाहा भएन। अनि गाइज अब म चाहिँ तपाईँहरूलाई यो पारीपट्टि देख्ने हिमालको रेन्जमा चाहिँ बादल कुदेको म भिडियो राख्दैछु। Guys 1 2 3 go. हावा सरर मन भयो हरर, हावा सरर मन भयो हरर। जुन हाल्छ अल्छी लाग्यो। हावा चलेर हावा चलेर हामी कोदालो खन्नु आएको डिस्टर्ब गर्यो। हावा चलेर हावा चलिरहेछ, हावा चलेर हावा चलेर अल्छी लाग्यो बिहान बिहानै हावा चलेर।